गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 8 बज्दैछ अनि हामी आज पनि बिहानै, हिजो एक दिन चाहिँ स्किप भयो अनि आज चाहिँ फेरि त्यही हिजोको एज युजल सेड्युलमा गएर होइन, टक्क अहिले फ्रेस फ्रेस भएर चाहिँ म बसिरहेको छु। टक्क अब चाहिँ अन्डा खानु पऱ्यो, चारवटा अन्डा गाइज। अनि अब अन्डा खानु पऱ्यो। अनि मम्मी ड्याडीले काम गर्दै हुनुहुन्छ, दिदीले पनि उ गर्दै हुनुहुन्छ, खानसान पकाउँदै हुनुहुन्छ टक्क लगाएर। त्यही त हो नि, रेगानी नुहाउँदैछ। अब चाहिँ खाना खान लाग्यो गाइज। रुमको हालत त्यस्तो छ गाइज, हेर्नु त, आमा हेर्नु त, लुगै लुगा लुगै लुगा। यताको रुमको हालत पनि यस्तै छ। अनि अरूभन्दा पनि नानीले पनि जे होस् यस्तो यस्तो सिलाउँदै रहेछ होइन। यो चाहिँ एकदम सजिलो हुने भयो कि हामीलाई होइन। तर के गर्नु अब भोलि पर्सि गइहाल्छ यो। अझ स्टिल यसलाई 10 पास गर्न बाँकी छ, 10 पास गरेर आएपछि बल्ल हुन्छ। अनि मम्मीलाई चाहिँ जे होस् सजिलो भएको छ होइन मम्मी? अनि हिजो राति जे होस् अलमोस्ट धेरै सिलाएर सुत्नु भएछ सबैजना होइन। दिपाले पनि 15वटा पिस काटेछ क्या, किनभने काट्न टाइम लाग्ने हो नि त। अनि दिपाले काट्न सिकिसकेको छ गाइज होइन। दिपाले काटिदिन्छ, मम्मीले सिलाउने होइन। हिजो जोस रेगाको आज जोस जान्छ, रेगाको सबै अर्जेन्ट इमर्जेन्सी अर्डरहरू चाहिँ जान्छ। अनि त्यही नै हो गाइज। अनि अब चाहिँ खाना खानुपर्छ। हाम्रो चाहिँ अहिले लन्च हुँदैछ गाइज। अब खाना खाएर तुफान काममा कता कता हो कुद्नुपर्छ गाइज, त्यही त हो नि।
गाइस म त रेगाको रुम छिरेकै रहेन रहेछु क्या। यहाँ म ठ्याक्कै यहाँ यताको टोइलेट प्याक थियो, अर्को टोइलेट जाऊँ भनेर भनेको। यहाँ हेर्नु न अर्डर के नखराको अझै यस्तै कति धेरै प्याकिङ गर्नु छ, यहाँ छ त्यहाँ छ, यी यता नि छ होइन, यी लेखेर राखेको छ त्यस्तै, यहाँनिर प्याकिङ भएको छ यस्तै होइन। यस्तो हामीले बनाउन दिएको ठाउँबाट सामान आइसकेको छैन, 7 पिस त्यहाँबाट आएपछि त्यो पनि प्याकिङ गर्नु छ। यहाँ चाहिँ मेरोमा यसरी एकैछिन न्याप लिने रे। ओहो साउजी, नखराको साउजी हजुर, आज टेन्सन छ कि छैन साउजी?
मलाई त आनन्द छ गाइज, किन भन न।
किन?
अब मलाई मेरो बुढीले डिडाबाट पालिरहेको छ, मलाई मेरो भाइले नखराबाट पालिरहेको छ। म त बसी बसी खाने हो। मैले त रिटायर लिइसकेँ गाइज कमाउनुबाट। मलाई त
पेन्सन पकाउने हो कि क्या अब?
टक्क भाइले पनि दिने हो एउटा, ट्याक्क भाइले पनि दिने हो, बुढीले पनि दिने हो। आनन्द छ मलाई त।
लु लु।
अब अलिक टाइमपछि अमुलले पनि कमाउँछ, अमुलले पनि दिन्छ अहिले।
ए सुन्नु भयो नि गाइस, जसको जस छुट्टै छ फेरि। यहाँ हेर्नु साथी गरिदिने कि कसो मम्मी रे? यहाँ हेर्नु गाइस, मम्मीले त फटाटटाट अहिले त यी।
तिमी त गोदाम जाऊ, हामी त उता एकछिन दिन जानु लाग्छ के।
यहाँ हेर्नु न, यहाँ हेर्नु के गाइस, यहाँ हेर्नु मम्मीले सिलाएको नयाँ मसिन।
नयाँ मसिन है छोरा।
रोजी हो नि त फेरि मम्मी, रोजी रोजी होइन त?
रोजी रोजी।
मेलु उहाँ चाहिँ साथी हो, मम्मीलाई साथी दिने, घरि मम्मीको खुट्टैमा गएर सुत्दिने। मेलु गुन्नु मेलु आऊ आऊ जाऊँ घुम्न जाऊँ, आऊ जाऊँ। ए त्यहाँ हेर्नु न यी आउने भाटी चाहिँ लगायो लगायो। अहिले मुख धोएँ, अब एकैछिन टोइलेट जान्छु। अनि त्यस पछाडि आज फोटोसुट गर्नु छ। ओ आज त फोटोसुट गर्नु छ हौ दिदी, मेरो त दिदाको कति धेरै छ नि आज त। ओहो म त घाम लागेछ है।
गाइस ड्याडी भएर पनि आनन्द भएछ, जस बाइक साइक सब पुसपास गरिदिनुहुन्छ होइन। अनि आज फोटोसुट छ अरे डिडाको। मम्मी के छ? जसमै त हो नि, थाकिया त छैन। यो के अरे ऊ राख्नु न कुसन यार मम्मी, मलाई यहाँ कमेन्टभरि आउँछ। कुसन राखिदिनुपर्छ क्या, यहाँ राख्नु न।
तेरि कति अप्ठ्यारो लाग्छ मलाई, यही सजिलो लाग्छ के, कहिले यता गर्छु कहिले यता। अनि
पछि गाह्रो हुन्छ कि फेरि मम्मी। हामी अहिले डेलिभरी गर्न आएको छौँ रेगारमा। आज चाहिँ जे होस् मौसम राम्रै छ। अहिले चाहिँ शङ्खमूलमा आएको छौँ हामी चाहिँ।
नानीले नदिएर पनि त्यति चाहिँ गरेँ।
गाइस दिदीले देखाउनु त दिदी, लगभग कति कति टाइम पछाडि सिलाउँदै हुनुहुन्छ दिदी त है?
यो
हेर्नु त कस्तो दामी गराउनुहुन्छ।
पैसा 67 68मा सिकेको थिएँ होला मैले सायद होइन।
त्यस पछाडि आज बल्ल होइन?
आज बल्ल मेसिन छुको मैले।
ल गाइज है, ल दिदीले पनि यति गर्नुभयो भने त हामीलाई धेरै चाँडो हुन्छ गाइज है। उफ यो झऱ्यो फुर्का।
त्यो काँडहरू
ल ड्याडी चाहिँ यहाँ हुनुहुन्छ, मम्मी त्यहाँ गर्दै हुनुहुन्छ। के गर्दै हो मेरो माया? हामी त चल्दिएको ल डेलिभरीमा। के दिदी? रेनकोट त लगेर जान्छु ढुक्क दिदी, हिजो मैले किन्ने पो छु त। जाउँ रेखा। के छ किचकर्नीवाला भैया? अहिले चाहिँ हामी उता के अरे सामानहरू लिएर आयौँ होइन। अनि अब फेरि हामी वेयर हाउस जाँदैछौँ।
अनि अस्ति चाहिँ लाइक अस्तिको एकदम धेरै अर्जेन्ट इमर्जेन्सी अर्डरहरू थियो नि, जुन चाहिँ मैले भनेको थिएँ नि दिदीले हेल्प गर्नुभएको थियो भनेर। सो अरू कुनै दिदी नभएर चाहिँ हाम्रो शर्मिला दिदी हुनुहुन्छ। के छ दिदी?
हेलो, ठिक छ,
अनि दिदी पनि जे होस् अहिले भनौँ न, जे होस् दिदीले पनि लाइक पहिला सिक्नु भएको, लाइक दिदीलाई पनि आउँथ्यो, तर अब बिचमा धेरै ग्याप भएर अहिले फेरि अब हात पसालिदिनुहुन्छ। दिदीले पनि गर्नुभयो भने अझ हामीलाई हेल्प हुन्छ गाइज होइन। अनि यहाँ गर्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ पुकुल कि हिँड्ने भएछ नि त। हेलो, जाऊँ घुम्न जाने? कस्तो लागिरहेछ दिदी? अनि
एकदम एक्साइटेड होइन। अब यो चाहिँ छिटो छिटो गरेर भाइहरू पनि माथि माथि पुगेको हेर्नु मन छ, अनि म पनि माथि माथि जाने सँगसँगै।
सँगसँगै जाने होइन? हो, सँगै जाने।
सँगै जाने हो। अब मैले यो स्टार्टिङ हो होइन, आजदेखि चाहिँ म पुरै स्टार्ट गरेको हो।
यस गाइज,
नानीहरू साइड लाउँदै स्कुल पठाउँदै कति भ्याउँछु, मेरो फुल टाइम यतातिर हो आजदेखि।
जति भ्याउनुहुन्छ त्यति गर्नुहुन्छ नि त दिदी। ल दिदीले पनि यहाँ सिलाइराख्नु भएको छ।
मेरो पहिलो कमाइ यहाँ छ। मैले सिलाएको फर्स्ट सिलाइ नै यति फिनिसिङ चाहिँ यत्तिको आयो।
ए दिदीले पनि यहाँ गर्नुभएको छ है गाइज।
अनि अब चाहिँ मैले लुगा नै थालेको, कुर्ती नै थालेको। अनि त्यस्तै त्यस्तै छ।
ल गाइज, ल दिदीले पनि
अनि गुड लक रेगालाई।
रेगालाई त गुड लक।
रेगालाई त म कति धन्यवाद दिइराखेको छु। अब रेगाले गर्दाखेरि हामी सबैले रोजगारी पाउने, मैले मात्र होइन अरूले पनि पाउने अवसर पाइरहेछ होइन। अब मान्छे बिस्तारै बिस्तारै गार्मेन्ट नै खोलेपछि त मान्छे धेरैले अवसर पाउने ऊ छ, चान्स छ।
धेरै हुन्छ।
कन्ट्याक्ट नम्बर छोडिराख्नु होला, कोही इच्छुक हुनुहुन्छ भने काम गर्ने, हामी आफै कन्ट्याक्ट गर्छौँ होइन।
हो नि, हो नि,
पछि
बोल्नु बोल्नु दिदी।
बोल्नु चाहिँ मलाई आउँदैन खासै, अब बोल्नु बोल्नु भनेर छोडेपछि त के गरी खानु है। हेलो हाङमा भनिदेऊ न, यहाँ यहाँ यहाँ, यता यता यता। ओ काम गर्नु चाहिँ यसरी दिँदैनन् क्या केटाकेटीले। यहाँ चाहिँ यस्तो यस्तो छन् मान्छेहरू। अब मैले गर्नै जानिनँ, भरे हेर्न आफै हाँस्नु।
ल गाइज, ल दिदीले अब यहाँ दिदीले पनि गर्दै हुनुहुन्छ, मम्मीले पनि गर्दै हुनुहुन्छ होइन, सबैजना मिलेर गर्दैछौँ हामीहरू चाहिँ। अनि अब रेगाको प्याकहरू पनि पठाउनु पर्ने छ गाइज है। अस्तिदेखिको छ यहाँनिर। कति त हामीले जे होस् हिजो बेलुका 8 बजीसम्म पनि होइन पानी परिरहेको थियो, त त्यति बेला पनि हामीले डेलिभरी गरेका छौँ। त्यो जुन चाहिँ मैले भ्लग चाहिँ बनाउनु पाएको थिएन। रेगाहरू पनि गएको थियो स्वयम्भू होइन, के ढलमल चोक कता कता कुरै छोडिदिनु है, कता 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 भन्छ कुरै छोडिदिनु होइन। स्टिल अझ कति बाँकी छ। अनि thank you so much everyone होइन, who loves Nakhra, who order dress from Nakhra होइन, सबैलाई एकदम धेरै धेरै धन्यवाद। अब म फेरि वेयर हाउस जान्छु। हामी फेरि डेलिभरीको लागि लाग्यौँ रेगा र म। अब अर्जेन्ट अर्जेन्ट चाहिँ हामी आफै खटिरहेको छौँ, नत्र भने अरू चाहिँ प्याकेजमै पठाइरहेको छौँ गाइज होइन। अनि आज नयाँ फेब्रिक पनि झरिसकेको छ, जुन चाहिँ रेगा र ए रेगा भन्छ के अरे अम्मु र ड्याडी लिन जानुभएको छ। हामीले दुई ठाउँबाट फेब्रिक मगाएको थियौँ, सो एक ठाउँको चाहिँ आइसकेको छ, अब अर्कोको चाहिँ आउन बाँकी छ स्टिल। अनि के के आएको छ म तपाईँहरूलाई नयाँ कुराहरू अपडेट गर्छु। अनि त्यही हो ल, अहिले चाहिँ हामी डेलिभरीको लागि जाँदैछौँ है त।
ल गाइज होइन, अलिअलि चाहिँ सामान काइन्ड अफ सिमिलर चाहिँ एक ठाउँमा कस्तो झिँगाएको हो, एक ठाउँमा भेटेँ कि, तर अब एउटा कलर मात्रै म्याचिङ भेटेको छु, त्यसमा अर्को प्रिन्ट पनि लिएँ लिन चाहिँ। यहाँ भर्खर सामान झरेको छ कि यसरी। अब म खोल्छु है त, नानी देखाउ त। चोराक्रा पारौँ न त, हाम्रो बोरा सेफली नै आयो जस्तो लागेछ। ए आएछ आएछ।
यो पालि त है ब्लू मात्रै सेम हो क्या हो बाउजू?
ब्लू मात्रै सेम हो, एउटा मात्रै सेम पऱ्यो जस्तो छ। मेरो मम्मी यहाँ हेरौँ भन्दै हुनुहुन्थ्यो, अघि नै एक्साइटेड भइराख्नु भएको थियो होइन त मामा?
दादा अलिक
यहाँ हेर्नु त मम्मी, यो एउटा सेम आयो, सेम छ होइन त? यो एउटा यो आयो, अनि अर्को चाहिँ यो पनि हालेको छौँ हामीले।
यो राम्रो छ।
यो बेलुका छ
कस्तो राम्रो
है, यो दुई थान मात्रै पायौँ है हामीले।
यो। ए
यो पनि कस्तो दामी है।
अँ भने
त्यही डिजाइन बनाएर
अनि यसमा चाहिँ यो र यो ला, यसमा दुई दुई थान त मगाउनु थिएछ होइन मम्मी?
अनि यो पनि कस्तो राम्रो। अँ।
भनिदिइराखौँ अझै दुई दुई थान राख्नु भन्नुहुन्छ है। यो चाहिँ यो पनि कस्तो राम्रो छ ग्रिनहरू हेर्नु न।
अहिले चाहिँ हामी सबै डेलिभरीहरू गरेर फर्किँदै थियौँ। अनि दिपाको लागि पम्किन सिड पनि किनिदिन्थ्यो, पम्किन सिड पनि किनिदिएको छु। अनि हामीले चाहिँ बनाना अनि त्यस पछाडि जुस खाने हो।
गुट्पा
अब
गुट्पा।
त्यो चम्चाले चाहिँ के खाने क्या?
जुस न त्यहाँ गुत्पा किनेको छ क्या दिदी?
ए
के छ दिदी, आरामै हुनुहुन्छ नि? खै त दाइ?
यो फोहोर ग्लास ल्याएर दिनुभएको छ क्या हो?
त्यसले जहिले चाट्छ दिदीलाई।
फोहोर गिलास ल्याइदिनु।
ल गाइज, अब हामी जुस सुस खान्छौँ है। फाइनली गाइज हामी चाहिँ रुममा पुग्यौँ। बिहान 4 बजी उठ्यादेखि नन स्टप काम काम काम। हेर न, म यता आउँदैछु झन् बुढीसँग बस्ने भनेर भाग्छ यो मान्छे।
भागे चाहिँ होइन ल,
भाग्यो त हो नि यहाँ मेरो बुढीलाई। गाइस तपाईँ अस्ति एउटा मान्छेले भनेको थियो नि काम गर्दैन भनेर, मान्छे फोटोसुट गरेर होइन डेटा कलेक्सन हुँदा हुँदै पनि नखरामा यसरी हेल्प गरेर आएको छ है।
गरेपछि गरिन्छ के गाइस, त्यस्तो नै सोच्नु।
फेरि गाइज दिपाले नखरामा भिडियो सुट गरे तापनि होइन, दिपाले चाहिँ भिडियो सुट गरे बापत चाहिँ रेगासँग पैसा लिने हो गाइज होइन, बाँकी सबै रेगाले नै गर्छ। लाइक यो प्रपर तरिकाले रेगा नै ओनर हो है गाइज।
सबै
फेरि लाइक त्यो नसोच्नु होला कि फेरि ए हुन त आफ्नो बिजनेस हो गर्नु त परिहाल्यो नि भन्ने त्यस्तो चाहिँ होइन। हुन त अब आफ्नो त आफ्नै हो होइन, एक अर्काले जस्तै दिपाले
एकअर्कालाई पे गर्ने त हो नि, जसले काम गर्ने आफ्नै भए पनि काममा चाहिँ फेरि प्रोफेसनल छौँ हामी, मिहिनेत अनुसारको चाहिँ हामीलाई चाहिँ आफ्नो बिजनेसमा चाहिँ
बिजनेसमा चाहिँ प्रोफेसनल छ माया। रेगाले डिडामा काम गरेको दिपाले पे गर्छ होइन, अनि रेगाले दिपाले नखरामा काम गरेको उनीहरूले पे गर्छन्, अनि म चाहिँ दुइटैमा काम गर्छु अनि दुइटैले मलाई पे गर्छन्। फेरि के कसो मेरो बुढी,
तिमीलाई त के गर्नु, तिमी पनि त साउ नै त हो नि, तिमी साउ भएपछि तिमीलाई चाहिँ किन पे गर्नु पर्यो, तिमीलाई त आउँछ नि।
के कसो
के कसो गाइस,
हेर हेर मेरो बुढी। गाइज मैले चाहिँ बुढी पाएकै हो है, कुन जन्ममा राम्रो कर्म गरेको थिएँ।
मैले पनि मेरो बुढो जस्तो त पाएकै हो भाइ, कुन जन्ममा एकदम राम्रो गरेँ।
हेर न हेर नाटक।
बुढो प्लस बुढोको परिवार चाहिँ पाएको हो मैले।
तर गाइज टु बी अनेस्ट होइन, के अरे मैले सायद कुनै पहिलाको जन्ममा राम्रै कर्म गरेको थिएँ होला गाइज होइन, नत्र भने हेर्नु न
मैले पनि तिमी जस्तो माया गर्ने आमा बाउले दिने एकैचोटि तिमीले मलाई माया दिन्छौ, के चाहियो त्योभन्दा?
त्यस्तो त नत्र भने कस्तो थियो भन्दाखेरि गाइज होइन, भनौँ न दिपा त अब एउटा आफैमा एउटा परिपक्व भएको मान्छे हो नि त, उसले लाइक म जस्तो त कति मान्छे पाउँथ्यो पाउँथ्यो होइन, ट्याक्कै म जस्तो नपाए पनि बानी बेहोरामा जे होस् भनौँ न, तर बिस्तारै खोज पत्ताल गरेको त पाइन्थ्यो हाल्थ्यो, तर पनि लाइक उसले मलाई चुज गर्यो नि त। किन नै मतलब जस्तो म नभेटेको भए माया भन्न खोजेँ कि म एउटा भनौँ न त्यत्रो पश्चिमको मान्छे होइन, ऊ पूर्वको मान्छे आएर एउटा लभ पर्नु भनेको लाइक यसलाई भन्छ रब्ने बनाया जोडी क्या माया, के कसो होइन त।
ए खोज पत्ता। यस एक्ज्याक्टली।
अनि त्यही हो गाइज ल। अनि अहिले त रुमको हालत चाहिँ यस्तै छ, गन्जरागुल। त्यो हेलमेट बिहानदेखि त्यहीँ छ, तिमीले नै होला यो। मेरो हेलमेट त यहाँ छ त, यो त्यो रेगाको हो के, यो बिहानदेखि म आएँ नि उतादेखि त्यहीँ थियो के। ठुलबाले ल राख्यो होला नि। अनि म नानी के गर्दैछ देखाउँछु है गाइज। नानी अब भोलि घर जान्छ। यहाँ मैले ए यसलाई हेर्नु न, यसलाई नाच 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 हेरौँ कसरी नाच्छेस् हेरौँ गाइज। अनि आज अलिकति थोरै यसो 15-20 हजारको फ्याब्रिक मगाएको थियौँ गाइज, अनि यो चाहिँ रिस्टक भयो यो फ्याब्रिक। अनि यो कलरमा हेर्नु त गाइज, यो रेड कलरमा यस्तो दामी आएको छ नि गाइज होइन, जस्ट वाउ।
यो पनि
अनि यो पनि हेर्नु त आएको छ होइन, तर अब चाहिँ हामीले पहिला यो बनाइसक्छौँ अनि बल्ल भिडियो पोस्ट गर्छौँ गाइज होइन। ल म पनि अब एकछिन भिडियो एडिट गर्छु गाइज। हेर्नु न काम गाइज, हामी यति बिजी छौँ होइन, लाइक कस्तो एकदम मजा आउँछ क्या गाइज होइन, एकछिन खाली टाइम हुँदैन नि त। अनि बिहान 4 बजीदेखि उठाएदेखि काम काम काम, म बाहिर थिएँ सबैजना भनौँ न। अनि अब चाहिँ म भिडियो एडिट गर्छु, त्यही नै हो गाइज ल। अनि दिपा गाइज तर गड गिफ्टेड लाइक एउटा भनौँ न ऊ हो जस्तो लाग्छ ट्यालेन्ट। हेर्नु न कहिले नसिलाएको मान्छेले यस्तो काट्न जानिसक्यो यार, अब एक महिना पछाडि त सिलाउनु थाल्छ होला मेरो मायाले त है।
भने तर मेसिन चलाउन आएन कि हिजो बेलुका कति ट्राई गरेँ।
मैले चाहिँ भिडियो एडिट गरिसकेको छु, अब चाहिँ खाना खानुपर्छ।
चाहियो भने अर्डर भने
यहाँ चाहिँ यसरी दिपाले काम गरेर आएको छ, मम्मी काम त ननस्टप धमाधम चलिरहेको छ। अब नानी भोलि जान्छ गाइज होइन, खानसाना खानुपर्छ। आजको डेहरू पनि अब यस्तै यस्तै भइरहेको छ सबै होइन। आज भोलि चाहिँ नानीले खुवाइरहेको छ, किनभने म काममै बिजी हुन्छु नि त, नानीले खुवाइदिन्छ आजभोलि त। अम्मूले चाहिँ यहाँ अम्लेट बनाउँदैछ, टक्क अब खाना खानुपर्छ है गाइज मिलाएर।
अम्लेट त फेरि म बवाल बनाउँछु फेरि।
अम्मु त फेरि अम्लेट किङ हो गाइज।
पल्टाइ
पल्टाउँदा अम्मु पल्टाइदेऊ न, बास देख्नुभयो त गाइज अम्मुको कला हिडन ट्यालेन्ट हो। आमामा अझै माथि पुरै माथि चिम्नीले छुने गरी अम्मु।
दुईचोटि भयो।
गेरागुडी हालौँ नै, कचौरामा हालिदिउँ न रेडी।
तपाईँ आउनुभयो।
अब चाहिँ हाम्रो डिनर हुँदैछ।
टमाटरको चटनी पनि छ।
खै ल्या नानी टमाटर चटनी खाने कि नै?
खै त कुर्सी
टमाटर चटनी त
कुर्सी छैन त्यो एउटा।
कुर्सी अनि उता लग्नु भयो होला अनि।
ए यहाँ।
ल खाना खान्छु म। अनि भोलि अब नानी जाने दिन आइसकेको छ गाइज होइन। कहिले यो सक्छ र अनि यसले
फेरि एक महिना बिदा आउँछ र दसैँको।
दसैँको बिदामा त अनि कहाँ यहाँ आउन पाउँछस् त, हामी नै उता आउँछौँ।
आउनु त पऱ्यो यहाँ, कहिले कसो यहाँ पनि भन्नु पऱ्यो नि त।
अर्को वर्ष अब।
दसैँको बिदामा त उतै आउनु भयो, कहाँ यहाँ आउनु पाउँछ? रमाइलो उतै हुन्छ होइन?
अहिले चाहिँ दुध खाँदै, दुध त खान लागेको पनि कति भइसक्यो अहिले त है। आजभोलि त मेरो मम्मीलाई कि त त्यहीँ बसेको देख्नुहुन्छ होला, अनि दिपाले काट्न लागेको देख्नुहुन्छ होला। अनि गाइज भोलि अब नानीले छोड्नु ड्याडी जाँदै हुनुहुन्छ, अब आइरन कसले लगाइदिने होला अरूभन्दा नि आइरन चाहिँ, किनभने ड्याडीले यस्तो पर्फेक्ट आइरन लाउनुहुन्छ गाइज होइन। आइरन लगाइदिनुहुन्थ्यो के अरे, अनि थुना सुना के के हालिदिनुहुन्थ्यो। अब अलिक दिनलाई आफै गर्नुपर्छ, त्यही त हो नि।
हो त।
गर्न त गर्छु नि। अलराइट गाइज, अब आजको भिडियोबाट पनि बिदा लिने समय आइसकेको छ। काम भन्ने कुराहरू यस्तै हुँदै गर्छ गाइज होइन। म पनि अब सुत्नुपर्ने हुन्छ, भोलि बिहानै उठ्छु होइन। सो अलराइट गाइज, अब आजको भिडियोबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.